आदरणीय श्रोताहरू, आजकै दिनका सम्बन्धमा हामी चर्चा गरौँ। आज मातृ अमावस्या भनिन्छ, जसलाई आमाको मुख हेर्ने दिनका रूपमा पनि तपाईँ हामीले चिनेका छौँ, बुझेका छौँ भने प्रचलित पञ्चाङ्गमा आजको दिनलाई आमाको मुख हेर्ने पर्वका रूपमा उल्लेख गरिएको छ भने यस दिन आमा हुने छोराछोरीहरूले आमालाई नयाँ वस्त्र, फलफुल, मिठाई, दक्षिणा समेत राखेर ढोग भेट गरी आशीर्वाद लिने चलन छ भने आमा नहुनेले आमालाई स्मरण गरेर आमाको कल्याणका लागि घरमा अथवा तीर्थस्थलमा गएर तर्पण अथवा श्राद्ध गर्ने, सिधादान गर्ने र वृद्ध आश्रममा गएर वृद्ध वृद्धालाई फलफुल, मिठाई, दक्षिणा वितरण गर्ने, भोजन गराउने, लुगा कपडा अर्पण गर्ने आदि गर्ने गर्दछन्। भने संस्कृतको अम्बा शब्दबाट अपभ्रंश भएर नेपालीमा आमा शब्द बनेको छ। संस्कृतमा अम्बा शब्दको अर्थ के हुन्छ? सृष्टिकर्त्री देवी, भगवती आदि हुन्छ भने वस्तुत आमा किम्बा माता सबैको स्रष्टा भएकोले हाम्रो सनातन समुदायमा उहाँलाई सम्मान गर्ने चलन प्राचीन समयदेखि नै चल्दै आएको छ। पितृदेवो भव, मातृदेवो भव भन्ने जस्ता उपनिषदका वचनले पनि माता पितालाई सदा सर्वदा आदर गर्नुपर्ने कुरामा सबैलाई सजग बनाएको छ। महाभारतको यक्ष युधिष्ठिर संवादमा मातालाई पृथ्वी भन्दा ठुली र पितालाई आकाशभन्दा ठुलो भनेर उल्लेख गरिएको छ। यसै सम्बन्धमा एकछिन चर्चा गरौँ। सृष्टिचक्रलाई अविकल र अविच्छिन्न रूपमा सञ्चालित गराउन परमात्माद्वारा अनेक र विभिन्न वस्तु सृष्टि भएका छन्। यसरी सृष्ट वस्तु समुदायबाट नै सृष्टिचक्र आरम्भ भएको छ, सुचारू रूपले चलेको छ। यस किसिमले सृष्ट वस्तुमा मातृस्नेह एउटा अनुपम ईश्वरीय वरको रूपमा देखा पर्दछ। कुनै शिशुको संरक्षण र सम्वर्धनका लागि जन्मजात अवस्थादेखि नै मातृस्नेहको सम्बन्ध अटुट र गहिरो रूपमा हुन्छ र हुनुपर्छ। किनभने प्राकृतिक गुण र स्वभाव अनुसार चाहे स्तनपायी होस् चाहे अण्डज होस्, सबै किसिमका प्राणीमा मातृस्नेहको सम्बन्ध उत्तिकै आवश्यक मानिन्छ। यो सम्बन्ध मानिस जस्तो विशिष्ट चेतनशील वर्ग मात्र नभएर त्यसभन्दा कम विकसित बानर जाति र अरू त्यसभन्दा कम विकसित पशु जातिमा पनि त्यत्तिकै अविकल रूपमा देख्न सकिन्छ। समझदारी या चेतनशीलतामा केही कमी भए पनि अवस्था र स्वरूपको दृष्टिले मानिसभन्दा पक्षी र पशु जगतमा मातृस्नेहको सम्बन्ध अझ बढी प्रगाढ रूपमा रहेको देख्न पाइन्छ। त्यसैले भगवत भक्तिका लागि कस्तो सजगता र लगनशीलता चाहिन्छ भन्ने सम्बन्धमा श्रीमद् भागवतमा के कसरी बताइएको छ त? अजात पक्षा इव मातरं खगाः स्तन्यं यथा वत्सतरः क्षुधार्तः। अर्थात् भोक प्यासले सताइएको पखेटा नउम्रेका बचराले माउ र स्तनपानका लागि आतुर नवजात बाछा बाछीले जसरी आमालाई भेट्ने चाहना इच्छा गर्दछन्, त्यसैगरी भक्तले पनि भगवानको चाहना राख्नुपर्दछ, भरोसा गर्नुपर्दछ। यसो गर्दा भक्त चाँडो भगवानको प्रिय बन्न सक्छ। त मातृस्नेह या मातृत्व भावलाई प्राचीन समयदेखि नै ज्यादै महत्त्वशाली रूपमा व्यवहार गरिँदै आएको देखिन्छ। त्यसैले चेतनशील व्यक्ति विशेष होस् अथवा अचेतन या स्थावर वस्तु, तिनबाट केही लाभ प्राप्त गरेको छ भने त्यसलाई मातृस्थानीय रूपमा प्रशंसा गरिएको छ। ऋग्वेदका ऋचाहरूमा पृथ्वीसँग शरीर पोषणका निमित्त विभिन्न किसिमका अन्न उब्जाएर अनि शरीर ढाक्ने वस्त्र निर्माणको साधन दिएर मातृभावले सहयोग गरून् भनेर प्रार्थना गरिएको छ। तन्माता पृथ्वी तत्पिता द्यौः, यी आदि शब्दले। यसैगरी मातृस्थानीय भएर सर्वविध रूपले उपकार गर्ने भएकोले अथर्ववेदमा भूमिलाई मातृका रूपमा र आफूलाई पुत्रका रूपमा प्रस्तुत गर्दै भनिएको छ, माता भूमि पुत्रोहम पृथिव्या। त्यसरी वैदिक साहित्यमा बीज रूपले वर्णन गरिएको मातृस्नेहको स्वरूप पौराणिक तथा लौकिक साहित्यमा आएर असंख्य रूपले प्रवाहित भएका पाइन्छ। देवमाता अदिति दानवद्वारा पीडित बनी आफ्नो स्थानबाट निर्वासित गराइएको आत्मज सन्तानको कल्याणका लागि सर्वेश्वरलाई खुसी बनाउन पति कश्यपको उपदेश अनुसार पयोव्रत नाम गरेको व्रतको अनुष्ठान गर्नुहुन्छ। त्यसरी गरिएको व्रतको प्रभावले आत्मज सन्तानका रूपमा अंशावतार रूपले भगवान वामन प्रादुर्भाव भएपछि ज्यादै हर्ष विभोर बन्नुहुन्छ उहाँहरू भन्नुहुन्छ।
दृष्ट्वा दितिस्थं निजगर्भसम्भवं परं पुमांसं मुदमापविस्मिता गृहीतदेहं निजयोगमायया प्रजापतिश्चाह जयेति विस्मितः। यसैगरी दैत्य माता दितिले पनि आफ्नो पुत्रको अभ्युदयका लागि कठोर पुंसवन नाम गरेको व्रत गर्नुभएको थियो, तर बीचैमा इन्द्रले विघ्न पारिदिएका कारण त्यो पुरा हुन सकेन र उहाँको खण्डित गर्भपिण्डबाट विभिन्न 49 वायु बने भन्ने प्रसङ्ग तपाईँ हामीले श्रवण गरेकै छौँ। त आर्षकाव्य रामायणमा मातृत्व भावलाई सजीव रूपमा दर्शाउने अनेक उदाहरणहरू देख्न पाइन्छ। तीमध्ये सर्वोपरि स्थान रहेको छ कौशल्याको। माता कौशल्याको गुण वर्णन गर्ने क्रममा सन्त तुलसीदास भन्नुहुन्छ, बन्दौँ कौशल्या दिशि प्राची करी कीरति जासु सकल जगमाची प्रगटेउ जहाँ रघुपति शशि चारु विश्व सुखद खल कमल तुषारु। बन्दौँ कौशल्या दिशि प्राची कीरति जासु सकल जगमाची प्रगटेउ जहाँ रघुपति शशि चारु विश्व सुखद खल कमल तुषारु। अर्थात् म कौशल्या रूपी त्यो पूर्व दिशालाई नमस्कार गर्दछु जसको कीर्ति सबैभन्दा बढी आकाशिएको छ। त्यही उच्चतामा रघुपति रूप चन्द्रमा उदाएको छ जो विश्वलाई सुख दिने रूपमा र खल दुष्ट समुदायलाई चाहिँ कमललाई तुषारो जस्तै दुःखदायी हुने रूपमा रहेका छन्। त रामायणको त्यो क्षण मातृत्व भावका अभिव्यक्तिका लागि ज्यादै आकर्षक क्षण मानिन्छ, जुन बेला दाशरथी राम पितृ आज्ञा अनुसार वन जाने क्रममा माता कौशल्यासँग बिदा लिन भनेर जानुभएको हुन्छ। त्यहाँ रामलाई भोलिको दिनमा युवराज पदमा अभिषेक गर्ने कुराले रानी कौशल्यामा हर्षको पारावार छैन, अत्यन्त हर्षित हुनुहुन्छ। यसै खुसियालीको सन्दर्भमा उहाँ अलग रूपले देव उपासनामा संलग्न भएर ब्राह्मणद्वारा हवन गराउँदै हुनुहुन्थ्यो। देवी देवताको मानमनितो, ठुला बडालाई आदर सम्मान र कृतज्ञता ज्ञापन गर्ने कार्यमा व्यस्त हुनुहुन्थ्यो भने यता विभिन्न कारणवश कतिपय दिनदेखि आमा छोराको भेट हुन सकेको थिएन, भइरहेको थिएन। यस्तैमा अभिषेकको प्रसङ्गमा त्यसरी सुकर्ममा संलग्न माता कौशल्याका अगाडि मातृनन्दन राम अप्रत्याशित रूपमा आउनुहुन्छ। रामको आगमनले ज्यादै हर्षित बन्नुभएको पुत्रलाई अँगालोमा बाँध्दै शिर सुमसुम्याउनुहुन्छ। अनि के हुन्छ? त्यसरी कौशल्या माताको अवस्थाको वर्णन, समातरमुपाक्रान्त मुपसंगृह्य राघव परिष्वक्तश्च बाहुभ्या मवघ्रातश्च मूर्धनि। हर्ष विभोर बनेर स्नेह व्यक्त गर्ने माता कौशल्याका अगाडि राम आफू पिताको आज्ञा अनुसार वन जान बिदा हुन आएको कुरा सुनाउनुहुन्छ। रामको कुरामा माता कौशल्यालाई हत्तपत्त विश्वास हुँदैन, तर राम कहिले पनि हाँसी मजाकमा पनि झुटो बोल्नुहुन्न भन्ने कुरो उहाँलाई थाहा थियो। उहाँको कुरा नपत्याउन पनि माता कौशल्यालाई गाह्रो पर्दछ। रामको मुखबाट अनायास यस्तो कुरा निस्किसकेपछि यति बेला कौशल्याको मनमा जुन आघात पर्यो त्यो शब्दले व्यक्त गर्न सकिँदैन। आदिकवि वाल्मीकिले यति बेलाको उहाँको मानसिक स्थितिलाई चित्रात्मक रूपमा दर्शाउन केही मार्मिक श्लोकहरू उल्लेख गर्नुभएको छ, जसमध्येको एउटा श्लोकले भनेको छ, राम तिम्रो विरहबाट उत्पन्न जो शोकानल छ, शोकरूपी आगो छ, त्यसले मलाई ग्रीष्मकालको खरमा डढेलो लागे जस्तै डढाउनै रहेको छ। महाराज दशरथले तिमीलाई वन जाने आज्ञा दिनुभयो भन्ने खबर सुन्दा सबैजना आश्चर्यचकित हुनेछ। त्वया विहीनामिह मां शोकाग्निरतुलो महान प्रधक्ष्यति यथा कक्षं चित्रभानुर्हिमात्ये। वनगमन पछिका वर्षहरूमा पनि वर्षाकालिक मेघ गर्जे र पानी पर्दा जाडो बढी हुने, कम्पन हुँदा र अन्य अवस्थामा पनि कौशल्याको मातृहृदय स्वाभाविक रूपले राम, लक्ष्मण र सीतालाई सम्झेर स्वतः द्रवित हुने गरेको पाइन्छ। भने रामायणको अर्को सशक्त स्त्री पात्र कैकेयी मन्थराको राय र सुझाव अनुसार रामको युवराज पद प्राप्तिमा तात्कालिक रूपमा बाधक देखिए पनि मातृत्व भावमा कौशल्याभन्दा पछि हुनुहुन्न, उहाँ पनि अघि नै रहेको पाइन्छ। उहाँले राजा दशरथसँग थाँतिरहेको आफ्ना दुई वरमध्ये एकको प्रयोग रामको निर्वासनका निम्ति र दोस्रो वर भरतलाई राज्य दिलाउनमा प्रयोग गर्नुभयो। त मातृत्व भावको दृष्टिले उहाँको यो कार्यलाई दोषपूर्ण मान्न मिल्दैन। पछि सीता र लक्ष्मणसहित राम वनमा गए पश्चात तथा भरतले रामको ठाउँ लिन नमानेपछि कैकेयी थप आहत बन्नुहुन्छ। एउटा घटना बाहेक रामायणमा अन्यत्र कैकेयीले रामलाई कौशल्या जत्तिकै मातृस्नेह दर्शाउने गरेको उल्लेख पाइन्छ। लक्ष्मण माता सुमित्रा आफ्नो पुत्रलाई रामको साथ वन पठाउँदा उपदेश दिँदै अन्त्यमा भन्नुहुन्छ, हे बाबु लक्ष्मण, रामलाई पिता दशरथ, जानकीलाई म आमा समान, वनलाई अयोध्या नगरी सम्झेर तिमीले विधि व्यवहार गर्नु है भनेर उपदेश दिनुहुन्छ। रामं दशरथं विद्धि मां विद्धि जनकात्मजाम् अयोध्यामटवीं विद्धि गच्छ तात यथा सुखम्। महाभारतमा मातृवात्सल्यलाई मूर्तिका रूपमा दर्शाउने अनेक पात्र र प्रसङ्ग रहेका छन्। तीमध्येकै एक हुन् पाण्डव माता कुन्ती। महारानी कुन्ती आर्य नारीको एक सशक्त उदाहरणका रूपमा रहनुभएको छ, जसले जीवनका बहुविध क्षेत्रमा धैर्य र सूझबुझका साथ व्यवहार गरेको देखिन्छ। मातृत्व गुण होस् अथवा भ्रातृत्व गुण होस्, पत्नीत्व गुण होस् अथवा पतित्व गुण, साधारण स्थितिभन्दा विषम अथवा असाधारण स्थितिमा बढी घोटिएर उजिलिने र चम्किने गर्दछ। कुन्तीले पनि आफ्नो जीवनकालमा त्यस्ता अवस्था निकै भोग्नु भएको छ, जसमा उहाँको नारीत्व र मातृत्वले खरो रूप देखाएका छन्। वनवासका क्रममा पाण्डवहरू लाक्षागृहको दहनबाट बचेर एकचक्रा नगरीमा पुगेर बास बसेको घरमा बेलुका मर्मस्पर्शी वेदना सुनिन्छ। त्यस रात बक नाम गरेको राक्षस कहाँ आहारका लागि एकजना मानिस खटाउनु पर्ने पालो त्यसै घरको थियो। परिवारका सदस्यहरूका बीचमा बक राक्षसको आहारका रूपमा कसलाई पठाउने, कसलाई खटाउने भनेर एक आपसमा विवाद पर्दै थियो। कुन्तीले यो कुरा थाहा पाउनुभयो। त्यसपछि मातृत्व भावले प्रेरित बनेर उहाँले छोरा भीमसेनलाई जनसाधारणको दुःख नष्ट गर्नका लागि बकासुर कहाँ जान भनेर हराउनुभयो। भीमले सहजै बकासुरको वध गरेर सदाका लागि त्यसबाट हुने भय र त्रासबाट त्यहाँका जनसमुदायलाई मुक्त बनाइदिनुभयो। त मातृत्व भावभित्र केवल वात्सल्य र स्नेह मात्र नभएर सन्तानलाई कर्तव्य कर्मको निर्देशन र कर्तव्य कर्मप्रति सजग गराउने कुरा पनि आउँदछ। आफ्ना सन्तानलाई आमाले कर्तव्य कर्ममा निर्देशन गर्ने मातृत्व भावका विभिन्न उत्कृष्ट उदाहरणहरू महाभारतमा ठाउँ ठाउँमा वर्णन गरिएको छ। तिनैमध्येको एउटा प्रसङ्ग हस्तिनापुर राज्यमा पाण्डवलाई कौरव सरह बराबरको साझेदारी नहुने भएपछि पञ्च पाण्डवलाई केवल 5 गाउँ मात्र भए पनि दिएर उनीहरूको अधिकारको सम्मान गर्न वासुदेव कृष्ण पाण्डवहरूको शान्तिदूत भएर कौरवको सभामा गएर सबै कुरो सुनाउनुभयो। कुरा नमिलेपछि फर्कनाको अवस्थासँग सम्बद्ध छ। कौरव सभामा पुगेर दुर्योधनसँग पाण्डवलाई 5 गाउँ मात्र दिए पनि आफूले उनीहरूलाई चित्त बुझाउन मनाउने कृष्णको प्रस्तावलाई दुर्योधनले युद्ध नगरी त म सियोको टुप्पो बराबरको जमिन पनि आफूले पाण्डवलाई दिन सक्दिनँ भनेर ठुक्र्याइदिन्छन्। सूच्यग्रम नैव दास्यामि विना युद्धेन केशव। त्यसैबेला कौरव सभाबाट रित्तो हात फर्किन लाग्नुभएको कृष्ण मार्फत पाण्डव माता कुन्ती समुचित कालबेला आएपछि क्षत्रियहरूले कर्तव्य मार्गबाट विचलित हुन नहुने कुराको सन्देश दिँदै आफ्ना पुत्रहरूलाई यसरी पठाउनुहुन्छ। एतद्धनञ्जयो वाच्यो नित्योद्युक्तो वृकोदरः यदर्थ क्षत्रियः सूते तस्य कालो यमागतः। अर्थात् हे वासुदेव, मेरा पुत्र भीमसेन अर्जुनलाई सम्झाइदिनु पर्यो कि जेका लागि क्षत्रिय कुलमा उनीहरूको जन्म भएको हो त्यो समय अब आइपुगेको छ। अर्जुन पुत्र अभिमन्युको अन्यायपूर्वक हत्याबाट प्राय सबै र विशेष गरी द्रौपदी, सुभद्रा आदि मातृ हृदयमा परेको आघात जोसुकैका लागि व्यथित पार्ने रूपको देखिन्छ। यसैगरी पाण्डव शिविरमा अश्वत्थामा द्रौणीबाट सुतेको अवस्थामा मारिएको पुत्र शोकले व्यथित द्रौपदी यति बेला अधीर बन्नुहुन्छ। उहाँलाई सम्झाउन त्यहाँ पाण्डव श्रीकृष्ण लगायत सबैलाई ज्यादै मुस्किल परेको छ। विराट राजाकी पुत्री अभिमन्युकी पत्नी युवती उत्तरा आफ्नो एकमात्र गर्भ द्रौणीको ब्रह्मास्त्रद्वारा डढेर खरानी हुन लागेको थाहा पाएर आर्तभावले कृष्णको शरणमा जानुहुन्छ। उत्तराको पुकार सुनेर कृष्णले सुदर्शन चक्रद्वारा उहाँको गर्भमा रहेको बालक परीक्षितलाई जोगाइदिनुहुन्छ। शरण्य कृष्णको कृपा प्राप्त भएर मात्र पाण्डवको एकमात्र वंशधर परीक्षित सजीव रहन पुगे। भने श्रीकृष्ण र बलरामका धात्री माता यशोदा र रोहिणीको पुत्र वात्सल्य भाव अत्यन्त उच्च कोटिको थियो। लीला बपुधारी कृष्ण बलरामको बाल्य जीवन र उनीहरूप्रति अभिव्यक्त मातृस्नेहले कैयौं कवि, लेखक, भावुक, कलाकार तथा मूर्तिकारलाई अजस्र प्रेरणा प्रदान गरेको छ। कंसको मृत्युपछि आफ्ना माता पिता वसुदेव देवकीका अगाडि प्रार्थना गर्दै कृष्ण र बलदेवले के भन्नुभएको छ त? तत्क्षन्तुमर्हथस्तात मातर्णौ परतन्त्रयोः कुर्वतो मां शुश्रूषां क्लिष्टयो दुर्हुदा भृशम्। अर्थात् हे माता, हे पिताजी, कंसको डरबाट परतन्त्रमा परेका कारणले हामीद्वारा हजुरको सेवा सुरुदेखि नै हुन सकेन। यसका लागि हामी क्षमा चाहन्छौँ, प्रार्थना गर्दछौँ। पुत्रहरूको कथन सुनेर देवकीका आँखा भरिएर आउँदछ, स्तनबाट दुधको धारा बग्न थाल्दछ। पछि गुरुदक्षिणाका रूपमा कृष्णले सान्दीपनि गुरुका मृत पुत्रलाई फिर्ता ल्याएर अर्पण गरेको खबरले देवकीलाई पनि कंसद्वारा मारिएका पुत्रसँग भेट गर्ने भावना जागृत भएर आउँदछ। मातृ इच्छा अनुसार श्रीकृष्ण कंसको क्रोधमा परेर जन्मजात काल कबलित भएका देवकीका छवटा पुत्र ल्याएर दिनुहुन्छ। देवकी अत्यन्त हर्षित बन्नुहुन्छ र ती पुत्रहरूलाई स्तनपान गराउनुहुन्छ। यसरी मातृस्नेहका अनेकौं हृदयस्पर्शी घटना हाम्रा ऐतिहासिक तथा धार्मिक साहित्यमा भरिएका पाइन्छ। यसबाट मातृस्नेह एउटा अनुपम ईश्वरीय वरदान मानिन्छ भने सन्तानका लागि मातृपितृस्नेहलाई सामाजिक बन्धन नमानी आवश्यक कर्तव्य र अझ यसभन्दा पनि माथिको धर्म समेत मानिएको छ। जुन सन्तानले आफ्ना माता पितालाई सदैव अभिवादन नमन गर्दछन्, वृद्ध वृद्धाको सेवा गर्दछन्, तिनको निरन्तर आयु, प्रज्ञा, यश र बल बढ्दछ भनेर भनिएको छ। शङ्कराचार्यले लेख्नुभएको देव्यापराध क्षमापन स्तोत्रमा आमाप्रति सन्तानले कतिसम्म उच्च आशा राख्दछन् भनेर मार्मिक रूपमा भनिएको छ। आपत्सु मग्नः स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि नैतच्छठत्वं मम भावयथा क्षुधातृषार्ता जननीं स्मरन्ति। अर्थात् हे माता, म कुनै आपद विपदमा पर्न लाग्दा हजुरलाई नै स्मरण गर्दछु। यसलाई मेरो मूर्खता नठानिदिनु होला हजुरले, किनकि भोक प्यासको कष्टले सताइएको बालकले स्वाभाविक रूपमै आमाको स्मरण गर्दछ भने त्यही स्तोत्रमा ठाउँ ठाउँमा कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति भनेर संसारमा कुपुत्र धेरै होलान्, तर माता कहिले पनि खराब हुन सक्दिनन् भनेर माताप्रति उच्च सम्मान र आदर प्रकट गरिएको छ। भने आजको औँसी मातृ अमावास्याका रूपमा सनातन धर्मावलम्बी समाजमा रहेको छ भने यस दिन सजीव आमा हुने सौभाग्य भएकाहरूले आमाहरूलाई सुस्वादु खाद्य वस्तु खुवाउने, तृप्त बनाउने र अन्य आवश्यक वस्तु प्रदान गरेर सन्तुष्ट पार्ने व्यावहारिक चलन छ भने मातृवात्सल्यबाट छुटेकाहरूले पनि मातृ आमाहरूको स्मरणमा तर्पण, सिधादान, मातृगया अथवा माता तीर्थमा श्राद्ध गर्ने काम गर्दछन्। आमा नहुनेहरूले काठमाडौँको नैऋत्य कोणमा रहेको माता तीर्थमा गएर त्यहाँको कुण्डमा स्नान गरेर आमाको तृप्तिका लागि तर्पण, श्राद्ध, दान आदि गर्ने प्रचलन छ भने अन्तिममा माताको महत्त्वलाई स्पष्ट पार्दै मनुस्मृतिको एउटा प्रसिद्ध श्लोकको चर्चा गर्दै आजको यो प्रसङ्गलाई बिट मार्नेछौँ। उपाध्यायान् दशाचार्य आचार्याणां शतं पिता सहस्रन्तु पितॄन् माता गौरवेणातिरिच्यते। अर्थात् उपाध्यायभन्दा आचार्य 10 गुणा मान्य हुन्छन् आचार्यभन्दा जन्म दिने पिता जनक 100 गुणा मान्य हुन्छन् अनि पिता भन्दा माता 1000 गुणा महान हुन्छन् भनेर यसरी उल्लेख गरिएको छ। र आजको यो प्रसङ्गलाई हामी यही समाप्त गर्नेछौँ। मातृ सम्मानको दिन सबैले आफ्ना माता पिता गुरुहरू मान्यजनको सम्मान गरौँ, यही शुभकामना।